त्यहाँनिर त्यो काभ्रेको जनतामा 30,000 जति चाहिँ होइन, जसमा चाहिँ हाम्रो दलित समुदाय पर्छ, दनुवार समुदाय पर्छ होइन। अनि यो क्षेत्री ब्राह्मणमा पनि गिरी, साधु भन्ने जस्ता जातहरू छ होइन। उहाँहरू एकदमै त्यो 30-35 हजारको घर परिवार चाहिँ अति नै गरिबीमा छ। उहाँहरू अहिले पनि एउटा छानाको घर हाल्न सकेको छैन, खरको छानामा बस्नुहुन्छ। उहाँहरूको घर पनि ढुङ्गा माटो पनि नभएर बाँस झ्याङ्राहरूको हुन्छ होइन। त्यो समुदायको पुरुषहरू होइन, हाम्रो माझी समुदाय, दनुवार समुदाय, दलित समुदायको अनि क्षेत्री बाहुनै भए पनि गिरी साधु जस्ता थर लेख्नेहरू उहाँहरू त्यो भए पनि त्यहाँको पुरुषहरू त काठमाडौँसम्म आउँछ, ज्यानतेन गर्छ, तर त्यहाँनिर जन्मेको महिलाहरू न काठमाडौँ आउन सक्छ, त्यहाँ कुनैको खेतीपातीमा हिँड्ने, त्यसरी गर्दाखेरि उनीहरूको स्तर अति नै निम्न छ होइन। त्यो एकदमै त्यो गरिबी रेखा मुनिमा बसेकोहरूलाई होइन, उहाँहरूलाई अलि छाना होइन, खरको छाना छोडेर छानाको टिन जस्ताको छानासम्मको घरहरू बनाइदिन पाएको भए हुन्थ्यो मलाई होइन। अनि अर्को भनेको बाटोघाटो भनेको अब बिपी राजमार्ग भनेर त बनाएको छ सिन्धुली जोड्ने, अनि रोसी गाउँपालिकाबाट त्यो गएको छ होइन। पुरानो सरकारहरूले जहिले पनि अनि त्यो बाढी पहिरोको बेलामा चाहिँ त्यो बाटो बगाइदिने, बनाएको पुल पनि बगाइदिने होइन। त्यो बग्नुको कारण मैले बुझेको चाहिँ होइन, योभन्दा अगाडिका जसले चाहिँ त्यो ठेक्कापट्टाहरू लिन्छ, जो सरकारहरू छ होइन, त्यो बाटो त्यस्तो त्यो बगेर जाने बाढी पहिरोले चाहिँ त्यो बाटै बग्ने, पुलै बग्ने खाले त होइन। त्यहाँनिर अहिले हामीले चाइनिज या जापानिज होइन, जो वैज्ञानिक प्रविधिले त्यो बाटो बनायो भने त्यो बाटो निकै उच्च स्तरको बाटो हुन्छ, जो कि एउटा बाढी पहिरोले बगाउने खाले त्यस्तो एरिया त होइन। त्यही पनि यहाँनिर अब घोटाला भ्रष्टाचारले हो या अब उहाँहरूले नजानेको कमसल खाले वैज्ञानिकहरू या इन्जिनियरहरू प्रयोग गरेर हो, त्यो बाटो चाहिँ वर्षैपछि बगाएर लान्छ। अनि त्यो बगाउने बित्तिकै त्यहाँदेखि रोसी गाउँपालिकाको जनतादेखि लिएर सिन्धुलीसम्म जाने बाटो अवरुद्ध हुन्छ होइन। त्यो बाटो पनि बनाउन म चाहन्छु होइन। अनि त्यो कारणले हो, भोट उहाँहरूले दिनुहोस् नदिनुहोस्, मेरो आफ्नो उद्देश्यहरू चाहिँ त्यो बाटोको पनि म विकास गर्न चाहन्छु। अनि हाम्रो दोललघाट पारीदेखि चाहिँ भन्ज्याङ आउँछ, त्यहाँदेखि पाञ्चेतसम्म जाने बाटो छ, जुन चाहिँ पाञ्चेत चाहिँ रामेछापको बोर्डर छुइन्छ। त्यो बाटोहरू अहिलेसम्म पिच छैन, खाल्चङ र खुल्चुङ छ। त्यो बाटोबाट हिँड्दाखेरि धुस्नी खोला अनि म्यादी खोला गरेर तिन चारवटा त्यो खोलै बगिरहेको हुन्छ, खोलाबाटै गाडी चलेर हिँडिरहेको छ अहिलेसम्म। त्यहाँ पुलको निर्माणै छैन होइन। एउटा कन्स्ट्रक्सनको सम्बन्धीमा त्यहाँनिर म पुल पनि बनाइदिन चाहन्छु, त्यो बाटोलाई पिच पनि गरिदिन चाहन्छु होइन। उहाँहरूले जिताएर मलाई चाहिँ केही गरोस् भन्यो भने उहाँहरूलाई म घर दैलोमा पनि यही कुराहरू नै भन्छु, त्यो बाटो चाहिँ मजाले म पिचहरू गरिदिन्छु। अनि बत्तीहरू चाहिँ छ होइन, बत्तीहरू भए पनि अब हाम्रो दोललघाट पारी हाम्रो क्षेत्र नम्बर 1 का गाउँ, चाहे त्यो बेथान गाउँ होस्, चाहे रोसी होस्, खोलेढुङ्गा होस्, चाहे हाम्रो कार्तिक देउराली होस्, चौरी देउराली हो, त्यहाँनिर अहिले चाहिँ बत्ती चाहिँ आउँछ। बत्ती आए पनि अब कस्तो छ भन्दाखेरि गाउँघरको मान्छेहरूलाई दिने, गाउँमा घरको लागि दिने पावर र होइन मैले मिल राख्छु भन्यो भने त्यसको चाहिँ छुट्टै पावर र छुट्टै रेट तिर्न पर्ने हुँदो रहेछ होइन। अब फेरि त्यो रेट मिल चलाउँछु भन्दा हाइएस्ट रेट लिने होइन। अब त्यसको त्यो ट्रान्समिटरहरू राख्दा पनि अति नै महँगो पारिदिने, त्यो कारणले पनि बिचरा उहाँहरूले चाहिँ अब मिलहरू पनि राख्न सकेको छैन। त्यहाँका धनीवर्गले मात्र मिलहरू राखेको छ। अनि मिल राखेको एरिया पनि यति टाढा हुन्छ कि होइन, उहाँहरू एउटा धान बोकेर घन्टौँसम्म बिचरा महिलाहरू दिदीबहिनीहरू होइन डोकोमा बोरामा बोकेर हिँड्छ क्या मिलसम्म पुग्नुलाई। भनेपछि हरेक वडामा हरेक चोकमा होइन अलि सुलभ ढङ्गले चाहिँ नेपाल सरकारले पनि अलिक सुलभ ढङ्गले चाहिँ मिल फ्याक्ट्रीहरूको लागि चाहिँ अलिक सस्तो रेटमा चाहिँ त्यहाँनिर विकास गरिदियोस् होइन, त्यो कार्य पनि म गर्छु। अनि त्यहाँदेखि एउटा युरिक मल भन्ने चाहिँ त्यहाँनिर छैन। अहिले के भएको छ, काभ्रेको सम्पूर्ण गाउँकोहरू चाहिँ काठमाडौँमा छ। युवाहरू घरमा बुढाबुढी हुन्छ, खेतीपातीको समय हुन्छ, खेतीपातीमा त्यहाँ युरिक मल पाउँदैन, उहाँहरूले खेतजोत गर्नलाई हलोहरू छैन। अनि अलि धनी व्यक्तिहरूले चाहिँ ट्र्याक्टरको व्यवस्था गरिदिएको छ होइन। अब त्यो ट्र्याक्टरमा पनि पेट्रोलको खर्च भनेर एक दिनको भाडा नै 25-30 हजार मागिदिने होइन। त्यसको सट्टा त वडा कार्यालयहरूले त्यहाँनिर सर्वसुलभ ढङ्गमा ट्र्याक्टरहरू उपलब्ध गराइदियोस् होइन, त्यो पनि एउटा व्यवस्था गरिदिन्छु। अनि युरिक मलको विषयमा चाहिँ हाम्रो जताको पनि होस् होइन, कार्तिक देउरालीको होस्, चौरी देउरालीको होस्, खानी खोलाको होस्, रुसीकोमा चाहिँ कस्तो छ भन्दा सहकारी संस्थाहरू खोलेको छ त्यहाँनिर पनि होइन, गाउँमा ग्रामीण सहकारी संस्थाहरू, जसको चाहिँ सहकारी संस्थामा खाता भयो उहाँहरूलाई चाहिँ उहाँहरूले मल दिनुहुन्छ, जसको चाहिँ सहकारी खातामा खाता छैन उहाँहरूलाई मल दिनुहुन्न। त्यहाँको निम्न स्तरहरूले सहकारी खातामा खाता पनि खोलेको छैन भनेपछि होइन, म सांसद लेभलमा पुग्यो भने युरिक मलहरू पनि उहाँहरूलाई चाहिँ होइन, खाता खोलोस् कि नखोलोस् सर्वसुलभ ढङ्गले चाहिँ उहाँहरूलाई वितरित गरिदिन्छु। एउटा ट्र्याक्टर र युरिक मलहरू चाहिँ मजाले त्यो कोशी पारीका एरियाहरूमा, खानी खोलामा, रोसी गाउँपालिकामा अनि हाम्रो बेतान गाउँपालिकामा गरिदियो भने चाहिँ सायद काभ्रेको बासिन्दाहरूलाई कृषि गरेर नै मनक्कै अन्नपानी फलाउने भूमि छ। भए पनि अब एउटा जोत्ने ट्र्याक्टर, एउटा युरिक मलको कारणले गर्दाखेरि त्यसमा पनि धेरै रेट लगाइदिने होइन, त्यसमा व्यापारी कारणले गर्दाखेरि चाहिँ हाम्रो काभ्रे उर्वरा भूमि पनि अहिले बन्जर होइन, खेतीपाती नगर्ने अनि युवाहरू सबै काठमाडौँमा, बुढाबुढीले खेत गर्न नसक्ने अवस्था, त्यस्ताले गर्दाखेरि त्यो एकदमै त्यो बाँझो रहेको छ होइन। म भए पनि उर्वरा बनाउने कोसिस गर्नेछु, किनकि ट्र्याक्टरहरू युज गऱ्यो भने बुढाबुढीले पनि त्यसलाई सहज ढङ्गले चलाउन सकिन्छ होइन, सहज मूल्यमा पायो भने। अनि त्यसरी पनि कृषिको लागि चाहिँ गर्ने मेरो विचार छ।
जस्तो अब संसदमा पुग्ने यात्रामा हुनुहुन्छ, संसद भनेको चाहिँ कानुन निर्माण गर्ने थलो हो। तपाईँले जस्तो अन्यायमा परेकालाई न्याय नपाउनुको कारण पनि आफैले पनि भोग्नु भयो होला र भोगेको पनि देख्नु भयो होला। संसदमा पुगेर के के कानुनमा परिवर्तन गर्छु, सुधार गर्छु भन्ने पनि छ तपाईँलाई?
एउटा त पहिला सुरुमा हेर्नुहोस् होइन, यो हुन त यो जेनजी आन्दोलनहरू पछाडिबाट आएको एउटा चुनाव हो होइन। जेनजी आन्दोलन भयो, कति भाइ बहिनीहरूले शहीद नै हुनुभयो, अझ अहिले पनि घाइतेहरू यतै छ होइन। यत्रो पछाडि पनि अहिले भनेको छ, अहिले हुन त यो प्रयास हो होइन, हामी सधैँ चुनाव पनि नगरेर चुनाव नहोस् भन्न खोजेको होइन। म आफै उठेर अहिलेको चुनाव एकदमै राम्रो माहौलमा हुनपर्छ भन्ने नै म सोच्छु होइन। भए पनि अहिलेको चुनाव पनि लोकतान्त्रिक भन्छ, गणतान्त्रिक चुनाव हो भनेको छ होइन। मैले यो चुनावको त्यो क्या दर्ता गर्दाखेरि कति भन्दा 11% मात्र महिला छ क्या, 88% चाहिँ पुरुषहरू छ। हामी जस्तो त अब नगने पनि भयो होइन, त्यो 1% भनेर चाहिँ के भनेको छ, त्यो नगने पनि भयो भन्छु क्या म त। महिला जब कि जेन्डर इक्वलिटी कि लैङ्गिक समानताको कुरामा महिला उम्मेदवारै 11% छ, त्यसमा पनि अहिले जितेर कतिजना आउँछ होइन, अनि पुरुषकै वर्चस्व छ। कतिपय पुरुषहरूलाई चाहिँ प्रधानमन्त्री भन्ने घोषित गरेर मिडिया, सोसल मिडिया सबैमा चाहिँ ब्रेन वास गरेको, सोसल मिडियाको सदुपयोग गरेको, दुरुपयोग गरेको उहाँहरूले जानोस् होइन। त्यसरी गरेको चुनावबाट भोट आएर आएको व्यक्तिहरूमा चाहिँ कसरी चाहिँ लैङ्गिक समानताको यो लोकतान्त्रिक प्रतिस्पर्धा भयो। एउटा त महिलाहरू 11% आउनुले नै यसमा लोकतान्त्रिकमा होइन लैङ्गिक समानताको विषयमा कम भइसक्यो। महिलाले त स्थान पाएन, म त झन् पुरुषबाट महिला बनेकोलाई त उहाँहरूले स्थान दिने त कुरै भएन, मलाई त गर्ने कुरै भएन। त्यही पनि ठिक छ अहिले होइन, हामी हाम्रो राष्ट्रलाई चाहिँ एउटा गृहयुद्धमा ढकल्नुभन्दा अहिलेलाई यसैमा पनि हामी भएकोलाई नै होइन लगेर चाहिँ सांसदमा जाउँ भन्ने छ होइन। तर म यहाँबाट पनि भन्छु, जो 11% त छ महिलाहरू, उहाँहरू सबै महिलाले विजय नै गरेर पठाइदिनु भन्छु क्या म भोट हाल्नेहरूलाई। हामी जस्तो समुदायकोलाई विजय गरेर पठाइदिनु, तब पो तालमेल भयो त होइन। लैङ्गिक समानताको कुरा सबैले उठाउन पाउँछ। सबै पुरुषै पुरुष पठाएर अनि महिलाको पनि हामी जस्तो व्यक्तिको पनि अनि लैङ्गिक समानता भयो भन्ने कुरा त आउँदैन नि। एउटा दुइटा पुरुषलाई त यहाँ बाघ होइन, अनि कोही सुपर भनेर यहाँ सुपरम्यान बनाएर होइन कति प्रचार पनि गरिरहेछ। अनि के एउटा पुरुषले मात्र सबै हाम्रो चाहिँ समाधान गरिदिने हो र? जबकि हाम्रो एउटा प्रतिस्पर्धामा पनि 11% महिला छ भनेपछि नै बुझिन्छ होइन। तर म पुगेँ भने चाहिँ महिलाको प्रतिस्पर्धीहरू जो आउनु भएको छ त्यसलाई नेक्स्ट टाइमदेखि उहाँहरूलाई चाहिँ अझ पनि बढी आउने वातावरणहरू पनि गर्छु म, होइन। अब यो इलेक्सन भयो पुग्यो भन्दैमा पनि केही फरक छैन। कतिपय ठाउँमा चाहिँ महिलाहरूलाई ल्याउन सकिने वातावरण छ, महिलाको इस्युजहरू उठाउने वातावरण छ, या हामी जस्तो समुदायको जहाँ चाहिँ लैङ्गिक हिंसा हुन्छ, ती कुराहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ म बनाउने नै कोसिस गर्छु।
अब आम मतदातालाई तपाईँको अपिल के छ?
मेरो आम मतदातालाई चाहिँ हामी नयाँ पार्टी हो, समावेशी समाजवादी पार्टी, हाम्रो अनन्त गाँठो, यसलाई श्रीवत्सक पनि भनिन्छ, नभए पनि अनन्त गाँठो भन्न सक्नुहुन्छ। अङ्ग्रेजीमा यसलाई इन्फिनिटिभ नट भनिन्छ। यसलाई चाहिँ राम्ररी हेरिदिनुहोस्, होइन। म हजुरको घर दैलोमा पनि यो चुनाव चिन्ह लिएर आउँछु। यसलाई सम्झेर यसैमा चाहिँ एउटा मतदान गरेर चाहिँ मलाई योपल्ट विजय गराइदिनु भन्न चाहन्छु। महिला त 11% छ, पुरुष मात्र 88% छ। अब हामी जस्तोलाई त नगन्य रूपमै छ, होइन, किनकि महिला त हरेकको घर परिवारमा छ, आमा छ, श्रीमती छ, दिदीबहिनी छ, उहाँहरू त बिचरा 11% मात्र छ, उहाँहरू किन आउन सकेन, होइन? त्यो बारेमा उहाँहरू पनि धेरै मात्रामा चाहिँ किन यो चुनावमा चाहिँ सहभागिता जनाउन सकेन, त्यो विषयहरू बुझेर, होइन, सायद उहाँहरूलाई धेरै समस्या भएको होला। के थाहा पुरुष हाम्रो के भन्छ यो पुरुष प्रधान सोचले समाजले पनि उहाँहरू खुल्न नसकेको होला। योपल्ट म पनि धेरै दुःख गरेर खुलेर आएको छु, होइन। सक्नुहुन्छ जो पुरुषहरू 88%मा, होइन, केही पुरुषहरूले चाहिँ महिलाको लागि अनि म जस्तो यौनिक अल्पसङ्ख्यक समुदायको लागि चाहिँ, होइन, यिनीहरूले पनि होस् भनेर सिट छोडिदिन हुन्छ, उम्मेदवारी फिर्ता लिइदिन हुन्छ भनेदेखि, होइन, त्यो जस्तो ठुलो लोकतान्त्रिक, त्यो जस्तो ठुलो गणतान्त्रिक विचार कसैको पनि हुँदैन। त्यसरी पनि यो चुनावलाई सफल बनाइदिनु भनेर पनि म अनुरोध गर्न चाहन्छु।